तपाईँहरू कम्युनिस्टहरूले सोच्नु भएको छ कि छैन? तपाईँहरूले बारम्बार दिए अवसरहरू कम्युनिस्टलाई, होइन? तपाईँहरू चाहिँ सधैँभरि झगडा, बहस, पैरवी, अपमान, घृणा, द्वेष फैलाउनु भयो सधैँ, एकअर्काप्रति आरोप प्रत्यारोप। त्यो सोचबाट सोच्नु भएको छ कि छैन? गल्ती हामीले गऱ्यौँ, त्यस कारण मान्छेले राष्ट्रसभालाई भोट दिए भनेर सोच्नु भएको छैन त्यसरी?
अब होइन, यस्तो छ, त्यो पनि हामीले गम्भीर समीक्षा त गर्नैपर्छ। नेपालको सन्दर्भमा झन्डै 65% कम्युनिस्ट जनमत यो पटक 21%मा झरेको छ, ओह्रालो लागेको छ र पायौँ हामीले 21% जनमतमा
70 समेत पाउनुभयो तपाईँहरूले। सङ्ख्या त्यति भयो भने राष्ट्रसभाले पनि त्यति जनमत पाएको छैन अहिले।
हामी होइन हामी खुम्चिन पुग्यौँ। तर के भयो भन्दाखेरि यो किन यस्तो भयो? अहिले फेरि कम्युनिस्ट जनमत रिसाएको मात्र हो, पार्टी छोडेको छैन, रिसायो होइन, रिसायो होइन, कम्युनिस्ट जनमत रिसाएको छ।
एकपल्ट बिच्केपछि उम्केको माटो ठुलो भन्छ क्या, सुन्नु न,
जनताले यो पटक के हो भने रासोपाप्रतिको आशा, विश्वास, भरोसा होइन, हामीप्रतिको निराशा हो। त्यो पुराना पार्टी मूलत हामीले भन्ने गरेका चाहिँ कङ्ग्रेस एमालेको संयुक्त सरकार जसले सिर्जना गरेको व्यथिति अराजकता र अन्तिम सामाजिक सञ्जालमाथिको प्रतिबन्धसम्म पुग्दा हामीले त संसदबाटै भनेको थियौँ नि, जनताको आवेग सडकमा पोखियो भने न सिंहदरबार सुरक्षित हुन्छ न बालुवाटार भनिराखिएको थियो होइन। अन्त त के भयो, बालुवाटारबाट पनि हेलिकप्टरै लिएर भाग्नुपर्ने परिस्थिति पैदा भयो। यस कारणले गर्दा हामीले सत्तामा बस्दाखेरि जनताको विश्वास, आत्मविश्वास, जनविरोधी गतिविधि गरेकै कारणले पनि निराशा, वितृष्णा, आवेग, उत्तेजना, घृणा पैदा भएको थियो। त्यो उत्तेजना घृणा कहाँ गएर अभिव्यक्त भयो भन्दा घन्टीमा गएर अभिव्यक्त भयो। रासोपा पनि भन्दैनौँ, अहिले जनताले घन्टी छाप मात्र चिने, घन्टी चुनाव चिन्ह चिने, पार्टी थाहा छैन, उम्मेदवार थाहा छैन हो।
मान्छे चिनेको छैन,
यो पटकको निर्वाचनमा जनताले विचार हेरेन, विकास हेरेन, योगदान हेरेन, उम्मेदवार हेरेन, हेरो म मात्र घन्टी हेरौँ, घन्टी हेरो र घन्टी चुनाव चिन्ह लिने।
हेरेन। तपाईँ अहिले मैले अघि भने
मैले त भनेको छु एउटा कार्यक्रम, घन्टी चुनाव चिन्ह लिने हाम्रो पार्टीका बहालवाला नेता कार्यकर्ता नै 16 जना रहेछन्, चुनाव जितेर आइसके 16 जनाले बहालवाला होइन, राजीनामा दिए होइन नि।
ए 16 जनाले तपाईँ अहिले पनि तपाईँ नेपाली कङ्ग्रेस पार्टीका कार्यकर्ता हुन् होइन? त्यो हिसाबले त तपाईँको सदस्य भए
हामीले कार्य गराइन छैन, होइन नेतै केन्द्रीय समितिमा छन्, कहीँ छन् होइन, हामीले कार्य गराइन छैन, उनीहरूले पार्टी छोडाइन छैन हो। मैले भन्न खोजेको कि राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न प्रवृत्तिहरूको केन्द्रीकरण भयो। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अहिले घन्टी चुनाव चिन्ह लिएर जित्नेहरू कङ्ग्रेसभित्र पनि छन्, एमालेका पनि छन्, हाम्रा त भइगए, मधेसवादी पनि छन्, दुईटा हलोका पनि रहेछन्, हलोबाट नै आएका दुईटाले जितेका छन्। भनेपछि सबै प्रवृत्तिहरूको केन्द्रीकरण कहाँ छ अहिले? घन्टीमा छ।
भनेपछि तपाईँ।